हजुर,
मनोजजी, हामीले भर्खरै मात्र सुन्न पाएको है, गोजमुमो दिल्ली शाखा अनि हरियाणा शाखाबाट सबैले नै रिजाइन गर्यो भन्ने एउटा खबर आइरहेको छ हजुर क्या,
हेलो, हजुर हजुर।
यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो विषयमा भन्नुपर्दा चाहिँ के थियो भनेदेखिलाई अब म अलरेडी सेन्ट्रल कमिटीको मेम्बर हो।
ज्यू।
गोर्खा जनमुक्ति मोर्चाको दिल्ली एनसिआरको प्रेसिडेन्ट म लगभग 10 साल बसेँ होइन।
ज्यू। ज्यू।
10 साल बसेँ, अब विभिन्न प्रकारको कार्यक्रमहरू गरियो, लामो जेल पनि बसेँ हो।
ज्यू। ज्यू। ज्यू।
तर के भयो भनेदेखि अलिकति हामीलाई सेन्ट्रल कमिटीबाट चाहिँ जुन प्रकारको हामीलाई अब भरोसा थियो त्यो भरोसा पनि अलिक उठ्यो हाम्रो सबैजनाको है।
के कारण होला?
अनिखेरि कारण अब यस्तो नि, कारण के भनेदेखि अब कारण चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि अब सेन्ट्रल कमिटीले हामीलाई कहिले पनि विश्वासमा लिएर काम गर्नु सकेन क्या त, गरेन
ज्यू।
हो। त्यो सुरुदेखि चलेर आएको होइन।
ज्यू ज्यू ज्यू।
2008देखि लिएर आजसम्म हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूले जहिले पनि दिल्लीमा हामी कुनै पनि प्रतिनिधिहरू लिएर आयौँ भनेदेखि एकजना दुईजना चाहिँ दिल्ली हरियाणाको प्रतिनिधिहरू पनि सामेल गर्छौँ हामी भनेर भन्नुभयो।
ज्यू।
तर आजसम्म रेकर्ड छ, कुनै पनि व्यक्तिलाई हामी गोर्खा जनमुक्ति मोर्चा दिल्ली एनसिआरको मेम्बरहरूलाई लगेनन्। त्यसकोदेखि दिल्ली गोर्खा जनमुक्ति मोर्चाको बाहिरको मान्छेहरूलाई लगेर गए, दिल्लीभित्रको मान्छेहरूलाई पनि लगेर गए, जसले चाहिँ उहाँ अब अध्यक्ष महोदयसँग राम्रो अब जी हजुरीको जो सम्बन्ध थियो उहाँहरूलाई चाहिँ उहाँहरूले लगेर जानुभयो। तर हामीलाई कहिले पनि लगेर गएन, त्यो भित्र के बातचित भयो के भएन त्यो पनि हामीलाई थाहा लागेन है।
ज्यू।
र पनि आजसम्म हामीले अब राम्रोसँगले अब जाति र माटोको उन्मुक्तिको लागि काम गरेर आएको होइन।
ज्यू। ज्यू।
2017को जुन चाहिँ आन्दोलन भयो त्यो आन्दोलनमा गोर्खा जनमुक्ति मोर्चाको ठुलो भूमिका रहेको छ, त्यसमा कसैले पनि नकार्नु सक्दैन दिल्ली एनसिआरको होइन।
ज्यू। सक्दैन। ज्यू ज्यू ज्यू।
र प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रमा जुन समयमा 2017को आन्दोलनको पश्चात त्यहाँनिर कोही पनि एउटा यस्तो व्यक्ति थिएन पहाडमा जुन व्यक्तिहरूले चाहिँ विमल गुरुङको नाम लिने र के अरे गोर्खा जनमुक्ति मोर्चाको र गोर्खाल्यान्डको नाम लिने मान्छे नै थिएन। किनभनेदेखि प्रशासनको दबाउ थियो, मनमा मात्रै थियो, थुप्रो मान्छेहरूको त्यो गोर्खाल्यान्डको पनि है अध्यक्ष महोदयको पनि एउटा सम्मान थियो, सबै कुरो थियो, तर कोही पनि एउटा व्यक्ति थिएन जुन मान्छेहरूले चाहिँ यो काम गर्नु सक्ने।
ज्यू
म जेलबाट छुटेर आइसकेपछि मैले भाइहरूलाई जम्मा गरेर होइन भाइ यो प्रकारले बसेर हुँदैन, हामीले झन्डालाई त डुबाउनु हुँदैन, गोर्खा जनमुक्ति मोर्चाको झन्डा चाहिँ जहिले पनि खडा हुनुपर्छ भनेर हामीले तुरन्तै 2017मा म जेलबाट निक्लेर आएर पनि यहाँ हामीले आन्दोलन गरि नै रह्यौँ होइन।
ज्यू। ज्यू ज्यू
2017मा र 18मा पार्टी बचाउने नै दिल्ली एनसिआरको मान्छेहरू, भाइहरू, साथीहरू होइन।
ज्यू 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 ज्यू।
अन्त यो जम्मै कुरो भयो। 3-4 सालको विस्थापित जीवन हाम्रो साथीहरूले अध्यक्ष महोदय लगायत पनि बिताउनु भयो होइन।
हजुर हजुर।
त्यो समयमा पनि हामीले उहाँहरूको साथमै थियौँ, उहाँहरूको साथमै नै हामी बस्यौँ होइन, उहाँहरूको साथमै गऱ्यौँ।
ज्यू।
हामीले जतिपल्ट पनि अध्यक्ष महोदय जतिपल्ट पनि दिल्ली आउनुभयो, जुन पनि काम भन्नुभयो सबैजनाले गर्यो। तर कतिवटा कुरो के भयो भनेदेखि उहाँहरूले विशेष गरेर हाम्रो विशेष शीर्ष नेतृत्वहरूले हामीलाई कहिले पनि भने नि विश्वासमा लिएर कामै गर्नु भएन। सबभन्दा ठुलो कुरो चाहिँ यो छ होइन।
तर होइन, यत्रो सत्रसम्म तपाईँहरू एकदमै सक्रिय भएर काम गर्नु आफैले भन्नुहुँदैछ है, तर आजसम्म पनि तर यत्रो समय किन लाग्यो भन्ने कुरा नि, अब तपाईँहरूको डिसिसन लिनु नि अब।
जहिले तहिले पनि हामीलाई आजसम्म मतलब कस्तो होइन, हामीले आशा गरेको थियौँ नि, हामीले आशा गरेको थियौँ आज भएन भने भोलि, भोलि भएन भने पर्सि काहीँ न काहीँ केही न केही विकल्प पनि हुन्छ, केही न केही सुधार पनि आउँछ र जाति र माटोको उन्मुक्तिको लागि हमेसा नै अगाडि बढेर काम गर्छ भन्ने कुरो हामीलाई भरोसा थियो नि। गोर्खा जनमुक्ति मोर्चा दिल्ली एनसिआरले कहिले पनि कुनै प्रकारको काम पैसा रुपियाँ मागेको थिएन नि। हामीले कुनै प्रकारको झाडा नालाको लागि कन्ट्र्याक्ट लिनु पनि थिएन।
हजुर।
यहाँ सबैजना हामी सबै परदेशी मान्छेहरू, हामी आफ्नै कमाउँदैछौँ, आफ्नै खाँदैछौँ, हाम्रोमा समय पनि छैन। त्यस्तो व्यस्त समय दिल्ली जस्तो भारतको राजधानीमा बसेर पनि हामीले व्यस्त समयमा प्राइभेट नोकरी गर्ने साथीहरू भाइहरूले, म त नोकरी गर्दिनँ, सानोतिनो म बिजनेस आफ्नै गर्छु, त्यस्तो समयमा पनि आफ्नो नोकरी चाकरीलाई रिस्कमा राखेर पनि भाइहरू बाहिर निक्लेर काम गरेको हो नि त, हो कि होइन?
ज्यू ज्यू। हजुर हजुर। ज्यू ज्यू।
अन्त हामीले त अरू कुनै विषयको लागि गरेको होइन नि त। हामीलाई त अब थुप्रै अफरहरू पनि थियो नि त। म त जेलमै हुँदा पनि मलाई त अफर थियो, तर मैले त सबै ठुक्राएर बसेको हो नि त, बुझ्नुभयो क्या त।
ज्यू।
तर आजसम्म पनि कुनै प्रकारको भनेको जस्तो कुनै पनि काम हुनु पनि सकेन।
तर
प्रथम कुरो अब लास्ट भिजिट पनि हाम्रो अध्यक्ष महोदयले जब दिल्ली आएर भिजिट गर्नुभयो त्यो दौरान पनि विभिन्न जग्गा जानुभयो, विभिन्न मान्छेहरूलाई भेट्नुभयो, तर गोर्खा जनमुक्ति मोर्चा दिल्ली एनसिआरको कुनै पनि व्यक्तिहरूलाई पोर्टफोलियोमा बसेको मान्छेहरूलाई उहाँले टेलिफोनसम्म पनि गर्नु भएन,
ओके।
बुझ्नुभयो क्या त।
ज्यू ज्यू।
त्यो
यही सब कारणहरूले चाहिँ तपाईँहरूले कतिजनाले चाहिँ छोड्नुभएको?
दिल्ली एनसिआरमा संयुक्त रूपमा हामीले रिजाइन गरेको, दुई चारजना रह्यो भनेदेखि हामी जान्दैनौँ होइन।
ज्यू।
तर हामीले आफ्नो कुनै प्रकारको प्रेसर पनि थिएन, कुनै प्रकारको दबाब पनि थिएन, कुनै पार्टीमा अरू कुनै पार्टीहरूमा जाने हाम्रो कुनै प्रकारको त्यस्तो कुनै विचार पनि छैन आजसम्म होइन।
हजुर हजुर।
हामी सायद जाँदैनौँ पनि होला, हामी सोसियल काम गर्ने मान्छे, हामी सोसियलै काम गर्छौँ दिल्लीमा बसेर। तर जहिले पनि अब गोर्खा जनमुक्ति मोर्चाले गरे पनि अरू कुनै पनि पार्टीले, कुनै पनि सङ्गठनले जाति र माटोको उन्मुक्तिको लागि काम दिल्लीमा आएर गर्छ भनेदेखि र भारतमा कहीँ पनि गर्छ भनेदेखि हामी त्यसको लागि सहयोग चाहिँ पुऱ्याउनु तयार छौँ।
तर क्या मनोजजी, अब एउटा कुरा अलिकति बुझिएन नि, अब जस्तो तपाईँहरूले 2008देखि एकदमै सक्रिय भएर गोर्खा जनमुक्ति मोर्चामा सामेल भएपछि काम गर्नु सुरु गर्नुभयो, तपाईँ आफैले भन्नुभयो है। र 2008देखि तपाईँको मोटामोटी जति पनि मिटिङहरू भयो, दिल्लीमा मिटिङ भयो, मन्त्रीहरूलाई भेट्ने काम भयो, त्यो त झन्डै यो जिटिए हुनु अगाडिसम्म धेरैपल्ट त्यस्तो बैठकहरू भयो, त्यसमा तपाईँहरूलाई सामेल गराएन भन्ने तपाईँहरूको एउटा गुनासो छ है।
होइन, त्यो पनि एउटा गुनासो
तर त्यो पछि त त्यस्तो सरकारसँग भेट्ने भन्ने कुनै त काम कार्य भएको छैन नि अहिलेसम्म त। त्यो पछि भन्ने जस्तो 17को आन्दोलनपछि त सरकारसँग एउटा आधिकारिक रूपमा बैठक गर्ने त कुनै त्यस्तो।
होइन होइन होइन, आधिकारिक अनअफिसियली कतिवटा भेटघाटहरू भयो, त्यो हामीलाई थाहा छ। तर त्यो भेटघाटहरूमा पनि हामीलाई सामेल गरेन नि,
ओके,
बुझ्नुभयो क्या त?
ज्यू ज्यू।
अनअफिसियली भेटघाटहरू सामेल गरेन, अफिसियली भेटघाटमा त हामीलाई लगेन लगेन, अनअफिसियली भेटघाटमा पनि लगेन हामीलाई,
ए ओके ओके,
बुझ्नुभयो क्या त?
ज्यू ज्यू। भनेपछि ज्यू, भनेपछि दिल्लीमा मात्रै हो कि हरियाणामा पनि हो?
बुझ्नुभयो? अन्तखेरि हरियाणामा पनि
दुईपट्टि दुवै जग्गामा है।
हजुर।
भनेपछि अब भन्नु मिल्छ कि अब दिल्ली अनि हरियाणामा चाहिँ गोर्खा जनमुक्तिको मोर्चाको अस्तित्व रहेन भन्नु मिल्थ्यो? मिल्यो?
अब अस्तित्व रहेन भन्नु चाहिँ सकिँदैन सर, किनभनेदेखि कतिजना भाइहरूले अहिले रिजाइन गरेको छैन, कतिजना साथीहरूले रिजाइन गरेको छैन, दुई चारजना रहेको छ होइन।
ज्यू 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 ज्यू।
उहाँहरूको कसैले हामीले प्रेसर पनि हाल्यौँ रिजाइन गर गरौँ भनेर, जसले जो आफ्नो सहमतिले, आफ्नो विचारले, स्वेच्छाले जसले पनि रिजाइन गर्यो उहाँहरूको रिजाइन एक्सेप्ट हामीले दिल्ली एनसिआरको पक्षबाट पनि गरिदियौँ। हामीले अलरेडी प्रेस विज्ञप्ति हामीले अलरेडी दिइसकेको छौँ, तपाईँलाई मैले यो कुरा आज जनाउँदैछु।
ए ओके, मेन चाहिँ को हुनुहुन्छ रिजाइन गर्नेमा नि, पोर्टफोलियोमा बस्ने?
पोर्टफोलियोमा बस्ने दिल्ली एनसिआरको प्रेसिडेन्ट आकाश रामु दामु,
ज्यू
हरियाणा राज्य शाखाको प्रेसिडेन्ट दर्पण तामाङ लगायत उहाँको टिम, दिल्ली एनसिआरको भाइस प्रेसिडेन्ट, सेक्रेटरी लगायत सम्पूर्ण मेम्बरहरूले रिजाइन गरे आज।
ज्यू। ए ओके, भनेपछि अब तपाईँहरूको नेक्स्ट स्टेप के हुन्छ होला, के सोच्नु भएको छ?
हजुर, होइन, अहिले केही सोचेको छुइनँ। हामी सोसियल काम गर्ने मान्छे, दिल्लीमा सोसियल कामको राजनीतिभन्दा पनि ज्यादा सोसियल कामको आवश्यकता छ। सोसियल काम गरेको अब आज लगभग मेरो पनि 40-42 साल भइसक्यो होइन। म भाषा आन्दोलनदेखि म काम गरेर आएको मान्छे हो, भाषा आन्दोलनमा पनि म सामेल थिएँ, भाषा आन्दोलनदेखि हामी काम गरेर आएको मान्छे।
ज्यू,
म भारतीय गोर्खा परिसङ्घको पनि फाउन्डर सेक्रेटरी दिल्ली एनसिआरको होइन।
ओके, ज्यू ज्यू ज्यू।
मेरै समयमा पार्लियामेन्टमा दुर्गा मल्लजीको शालिग पनि निर्माण भएको हो होइन।
ए ओके ओके, हजुर,
अल इन्डिया नेपाली सेल्फ एसोसिएसनको म फाउन्डर जनरल सेक्रेटरी होइन दिल्ली एनसिआरको।
अच्छा, हजुर, ज्यू ज्यू,
अनि त्यस्तै पनि अरू पनि धेरै सङ्घ सङ्गठनहरूसँग जोडिएको छु म होइन। एउटा सङ्गठन हाम्रो एउटा के अरे विश्वभरि नै भनौँ न लगभग लगभग 53 कन्ट्रिजहरूको गोर्खाहरूको एउटा सङ्गठन छ, वर्ल्ड गोर्खा सोसियल अर्गनाइजेसन भन्ने एउटा सङ्गठन छ।
हजुर।
त्यो सङ्गठनको पनि म मेम्बर हो होइन।
एउटा मनोजजी, एउटा कुरा नि अब कस्तो खालके भन्दाखेरि आन्दोलन त यो भारतभरि बसेका गोर्खाहरूले नै सहभागिता दिएकै हो है।
यसरी थुप्रै। हजुर हजुर
2007-8देखि 17सम्म व्यापक आन्दोलन पनि भएकै हो है। तर बिचमा 11मा गएर 12मा जिटिए बनियो।
हजुर
जुन कुराको लागि तपाईँहरूले आन्दोलन गर्नुभएको थियो, आन्दोलनमा इन्भल्भ हुनुभयो है, तर कहीँ न कहीँ आएर व्यवस्था एउटा व्यवस्थामै आयो।
हजुर हजुर हजुर
यो दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक पहाडलाई मात्रै लिएर एउटा व्यवस्था बनिँदाखेरि तपाईँहरूको चाहिँ कस्तो फिलिङ्स भयो क्या त्यो टाइममा चाहिँ?
हजुर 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 हजुर। हामीले 2011मा जब जिटिएको लागि बातचित चलेको थियो, जिटिए जब यहाँहरूको जिटिएको लागि बातचित चल्दै थियो, गोर्खा जनमुक्ति मोर्चाबाट हामीले घोर विरोध गरेको हो त्यो कुरोलाई होइन।
ओके।
मैले त स्वयं जिमखाना क्लबमा एउटा सभामा मैले एकदम ठाडो विरोध गरेको हो मैले होइन। तर उहाँहरूले के भन्नुभयो, यो पहिलो स्टेप हो, हो। यसमा गोर्खाल्यान्डको नाम अलरेडी जोडिसक्यो, धेरै समय लाग्दैन। बिजेपीको पनि यति बेला लगभग बिजेपीले पनि एग्री गरिसकेको छ। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ पहिलो स्टेप हो र हामी गोर्खाल्यान्डभन्दा गोर्खाल्यान्डकोदेखिलाई चाहिँ हामी गोर्खाल्यान्डको मुद्दा चाहिँ हामी छोड्दैनौँ र गोर्खाल्यान्डको मुद्दाको लागि चाहिँ हामी केही पनि गर्न सक्छौँ भन्ने कुरो थियो। त्यति बेला हामीले सँगै एउटा उहाँहरूले एग्रिमेन्ट होइन, एउटा प्रमिस गरेको थियो उहाँहरूले हामीलाई।
ज्यू ज्यू। तर त्यो सब चिज त भएन नि त है, कुनै न एउटा व्यवस्थामा आएर अड्कियो।
भएन, व्यवस्थामा आएर अड्क्यो।
त्यो तपाईँले के सोच्नुभयो भने नि, अब दार्जिलिङदेखि बाहिर बसेर पनि यो पहाडको एउटा मुद्दाको लागि तपाईँले सपोर्ट गरिरहनु भएको थियो होइन, त्यो के सोच्नुभयो थियो त्यो टाइममा क्या जब जिटिए थापियो?
हजुर, होइन, जिटिए थापेर पनि हामीले जिटिएसँग हाम्रो कुनै सम्बन्ध रहेन होइन। जिटिए थापेर पनि हामीले बार बार अब जिटिएभित्र पनि हामीले कतिवटा कुरोहरूलाई जो राम्रो काम हुँदैछ त्यसको लागि हामीले समर्थन गरे तापनि जहाँ गलत हुँदैछ त्यसको लागि हामीले विरोध गरेकै हो नि, हो कि होइन? विरोध गरेकै हो। र बार बार हामीले उहाँहरूले गरे पनि नगरे तापनि हामीले दिल्लीमा आन्दोलन हामीले छोड्यौँ न। 2011, 12, 13, 14, 15, 16 हामीले लगातार हामीले जाति र माटोको उन्मुक्तिको लागि हामीले काम गरिरहेकै हो नि होइन। लिडरहरूको मनमा के थियो भनेदेखि अब त्यो हामी जान्दैनौँ होइन, तर हामीले आफ्नो कामलाई त हामीले कुनै प्रकारको गुन्जाइसै छोडेको थिएनौँ नि। हामीले त काम गरेकै हो नि त जाति र माटोको उन्मुक्तिको लागि। आज पनि गर्दैछु, भोलि पनि हामी गर्छौँ। कुनै पनि सङ्घ सङ्गठन त्यस्तो सङ्गठन के अरे एउटा राम्रोसँगले जाति र माटोको उन्मुक्तिको लागि आएछ भनेदेखि उहाँहरूलाई हामी समर्थन गर्छौँ, त्यस्तो केही छैन।
आजको दिनमा आएर गोर्खा जनमुक्ति मोर्चाको एउटा घट्दै गरेको पपुलारिटी छ पहाडमा पनि है, त्यो सब चिजहरूलाई हेरेर नै तपाईँले यो डिसिसन लिएको त होइन?
हजुर हजुर, होइन होइन, त्यस्तो केही होइन, त्यस्तो कोही केही होइन, त्यस्तो केही होइन। हामीलाई पहाडमा अब घट्दैछ भनेदेखि त्यो हाम्रो कारणले पनि होइन, काहीँ न काहीँ त्यसमा नेतृत्वकै कमी भनौँ, मेरो आफ्नो पक्षबाट भन्नु पर्दा चाहिँ काहीँ न काहीँ नेतृत्वकै कमी पनि हो होइन। किनभनेदेखि जब 2020मा जब अध्यक्ष विमल गुरुङज्यू के अरे बङ्गाल सरकारसँग मिलेर फर्किने समयमा पनि मैले व्यक्तिगत तौरमा चाहिँ मैले उहाँलाई अध्यक्षलाई मैले भनेकै हो, गइसकेपछि तपाईँको पोलिटिकल केरियर खतम त हुँदैन, हाम्रो के अरे सङ्गठनलाई ड्यामेज त हुँदैन भनेर मैले क्वेसन गरेको नि उहाँलाई। हुँदैन, सबै कुरो राम्रो भइहाल्छ, सबै कुरो मिलिहाल्छ, कतिवटा कुरोहरू छ। फेरि सबभन्दा ठुलो कुरो के भयो भनेदेखि त्यो समयमा विस्थापितहरू एकदमै अलपत्र परे, कसैको के अरे बुढी मऱ्यो, घर पुग्नु पाएन, छोरी मऱ्यो, थुप्रै घटनाहरू घट्यो, उहाँहरू जानु सक्नु भएन।
हो हो।
र त्यो कारणले गर्दाखेरि हामीले ठिकै छ नि त भनेर गएको। तर उहाँ गइसकेपछि हामीले हाम्रो नेतृत्वले पोलिटिक्सै बुझेन नि त बङ्गाल सरकारको, बुझ्नुभयो क्या त।
ज्यू ज्यू।
हाम्रो सङ्गठनलाई पनि ठुलो ड्यामेज भयो। अध्यक्ष विमल गुरुङको पोलिटिकल केरियरलाई पनि अब केयरलाई पनि अब ड्यामेज गरेको गरेन, ठुलो ड्यामेज भयो नि त त्यो फर्केर जानुको कारणले गर्दाखेरि।
ओके।
त्यो हो नि त कुरो चाहिँ।
ए ए हुन्छ हुन्छ मनोजजी, धेरै धेरै धन्यवाद।